विदेशमा भएका सबै युवालाई यहीँ फर्काइन्छ भनेर कसैले भन्छ भने त्यो मूर्खतापूर्ण कुरा हुन्छ। वंशजको नागरिकतालाई निरन्तरता दिने, एकपटकको नेपाली सधैँको नेपाली। र अल्मलिने, फेसबुक हेरेर, टिकटक हेरेर, रिल हेरेर अवधारणा बनाएर भोट दिएर फेरि चाहिँ गल्ती गर्नु हुँदैन भन्ने कुरा चाहिँ एउटा सांसदसँग अथवा एउटा जनप्रतिनिधिसँग जनताले के के मात्रै आश गर्दैन होइन, बाटो, बिजुली, पुल, कलबर्टको कुरा मात्रै होइन, शिक्षा स्वास्थ्यको कुरा मात्रै होइन, कि साना साना कुराहरू भनौँ न, अस्पताल जानुपर्ने कुरामा, डाक्टर भनिदिनु पर्ने कुरामा, एम्बुलेन्स भनिदिनु पर्ने कुरामा।
कमल थापा, ज्ञानेन्द्र शाही र दुर्गा प्रसाई, उहाँहरूमध्ये यहाँले कसलाई चुज गर्नुहुन्छ?
यसो छ, दुर्गा प्रसाई त मेरो पार्टीको होइन, उहाँहरू अरूमा पनि र मेरो पार्टीको हिसाबले मलाई सोध्नुहुन्छ भने यो निर्वाचन चाहिँ यो समस्याको समाधान होइन। अहिले देशमा जुन समस्या छ यो निर्वाचनले समाधान दिँदैन। हिजो तपाईँले गणतन्त्र ल्याउँदा, धर्मनिरपेक्षता ल्याउँदा, सङ्घीयता ल्याउँदा राम्रै हुन्छ भनेर ल्याउनु भयो होला, सुविचारका साथै ल्याउनु भयो होला, तर अभ्यासको यो समय जति हामीले व्यतीत गऱ्यौँ त्यो त गलत भएछ भन्ने कुरा प्रमाणित भयो। के अरे राम्रोसँग सम्पन्न हुने भयो कि बिथोलिने बाटोमा गयो त, होइन? त्यो त सरकारले आफै चुनाव बिथोल्न खोजेको जस्तो भयो भनेर मैले टिप्पणी गरेको थिएँ। सरकारले आफ्नो त्यो विज्ञप्तिमा राप्रपाले राजा ल्याउन खोजेको होइन कि राजा चाहिँ देशको राजा हुन्छ है। जसरी अहिलेको राष्ट्रपति चाहिँ काङ्ग्रेसको हुनुहुन्छ, अस्ति एमालेको हुनुहुन्थ्यो, त्योभन्दा अगाडि काङ्ग्रेसको हुनुहुन्थ्यो, काङ्ग्रेसको पनि एउटा गुटको हुनुहुन्थ्यो, तर राजा चाहिँ त्यस्तो हुँदैन। राजा चाहिँ राप्रपाको मात्रै होइन है, काङ्ग्रेस, एमाले, माओवादी अनि विभिन्न राजनैतिक दलहरूभित्रै पनि, अलग अलग राजनैतिक दलहरूभित्र पनि राज संस्थाको औचित्य र आवश्यकताको बारेमा कुराहरू, बहसहरू प्रारम्भ भएका छन्। हामीले दुवैतर्फ उल्लेख्य सिट ल्याउँछौँ। अहिले कतिले यति सिट ल्याउँछौँ उति सिट ल्याउँछौँ भन्छ, त्यो हावादारी कुरा हो।
दर्शकवृन्द नमस्कार, केन्द्रबिन्दु संवादमा यहाँलाई स्वागत छ। म कार्यक्रम प्रस्तुता रश्मिता गिरी। दर्शकवृन्द, केन्द्रबिन्दु संवादमा हामीले राजनीतिक, समसामयिक, आर्थिक र अन्य विषयसँग सम्बन्धित रहेर कुराकानी गर्ने गरेका छौँ। आज यसै सन्दर्भमा मसँग हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देन। उहाँ झापा क्षेत्र नम्बर 3 का उम्मेदवार पनि हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सर नमस्कार, स्वागत छ यहाँलाई केन्द्रबिन्दु संवादमा।
धन्यवाद। धन्यवाद सर।
अहिले सबैतिर निर्वाचनको एकदमै माहौल सर्किरहेको छ होइन? अब निर्वाचनको माहौल सर्किँदै गर्दा यहाँले चाहिँ आफ्नो निर्वाचनको कतिको तयारी गरिरहनु भएको छ, कतिको घर दैलो कार्यक्रममा व्यस्त हुनुहुन्छ?
स्वाभाविक रूपले अब आफै उम्मेदवार भएको नाताले आफ्नो निर्वाचन क्षेत्रमा पनि ध्यान दिइराखेको छु, तर अब त्योभन्दा बेसी पार्टी अध्यक्ष हुनको नाताले देशभरका अरू उम्मेदवार साथीहरूको बारेमा पनि आफ्नो समय खर्च गरिराखेको छु। समग्रमा ठिकै ढङ्गले तयारीहरू अगाडि बढिरहेको छ।
जस्तै अब घर दैलो कार्यक्रममा जाँदै गर्दा होइन, कतिको मतदाताहरूबाट चाहिँ कस्तो प्रतिक्रिया पाइरहनु भएको छ?
राम्रो छ रेस्पोन्स। अघिल्लो चुनावमा आफूलाई मत नदिने मतदाताले पनि यसपटक चाहिँ सहयोग गर्छु, तपाईँलाई हामीले हाम्रो क्षेत्रमा प्रतिनिधिको रूपमा पाउनु हाम्रो लागि चाहिँ नि गौरवको कुरा हो, खुसीको कुरा हो। तपाईँ हार्नुपर्ने मान्छे होइन, तपाईँ एक थान सांसद मात्रै होइन, तपाईँ नेपालको राजनीतिमा एउटा अलग धारको नेतृत्व गर्नुहुन्छ र त्यो यो विचारको त्यहाँ संसदमा आवश्यक छ, त्यो उपस्थिति जरुरत छ, त्यस कारणले हामी सहयोग गर्छौँ भनेर फरक फरक राजनीतिक दलका मानिसहरूले समेत अहिले समर्थनमा आफ्नो धारणाहरू दिइराख्नु भएको छ।
अच्छा, जस्तै यहाँ त अब पार्टी अध्यक्षको हिसाबले पनि होइन, अब जस्तै यति बेला चाहिँ राप्रपाले चुनावी एजेन्डा भनौँ न के कस्तो बनाएको छ, नाराहरू के कस्तो बनाएको छ, मुख्य एजेन्डा केलाई समाएको छ त यति बेला?
हामीले भोलि नै हाम्रो सङ्कल्प पत्र पनि सार्वजनिक गर्दैछौँ। मूल रूपमा अहिले देशमा जुन समस्या छ त्यो समस्या अहिले बाहिरबाट हेर्दा प्रचार गर्ने केही मानिसहरूले नेतृत्वलाई मात्रै दोष दिइराखेको छ, मान्छे ठिक भएन, नेता ठिक भएन भन्ने हुन्छ। नेता ठिक भएन भन्ने कुरामा, नेतृत्व ठिक भएन भन्ने कुरामा त हामी पनि सहमत छौँ र त्यो धेरै लामो समयदेखि राष्ट्रिय प्रजातन्त्र पार्टीले नै उठाउँदै आएको कुरा हो। तर समस्या चाहिँ नेतृत्वमा मात्रै छैन, त्यो नेतृत्वले ल्याएको व्यवस्थामा पनि छ। त्यस कारणले हामीले अहिले नेतृत्व परिवर्तन सँगसँगै प्रणालीमै पनि सुधारको विषयहरूलाई हामीले प्राथमिकतामा राखेको छौँ। त्यो सँगसँगै नेपाललाई समृद्धिको बाटोमा लैजानको लागि अवलम्बन गर्नुपर्ने हाम्रा प्राथमिकता, नेपालको प्राथमिकताहरू के हुनसक्छ भनेपछि ऊर्जा, पर्यटन, कृषि, सूचना प्रविधि, देशमा चाहिँ अहिले जुन खास गरी चाहिँ यो विदेशमा रहने नेपालीहरूको विषयमा धेरै चाहिँ कुराहरू उठ्छ, उनीहरूको सिप र पुँजी र निजी क्षेत्र यसको चाहिँ विकासबाट हामीले देशलाई 5-10 वर्षमै बनेको देख्ने गरी, आफ्नो आँखाले देख्न पाउने गरी, भोग्न पाउने गरी देश बनाउन सकिन्छ। देशभित्रै रोजगारी सिर्जना गर्न सकिन्छ। 50-60 हजार तलबका लागि कुनै पनि युवाले देश छोड्नु पर्दैन भनेर हामीले आफ्नो स्पष्ट चाहिँ मार्गचित्र समेत चाहिँ बनाएर अब घोषणापत्र अथवा सङ्कल्पपत्र भनेर बनाएका छौँ। यसपालि हामीले त्यसलाई सार्वजनिक गर्न पनि लागेका छौँ र हामीले अब सुशासन, विकास र शासकीय सुधार यसलाई चाहिँ प्राथमिकता दिएका छौँ।
जस्तै यहाँले भन्नुभयो अलिकति विदेशमा अब चाहिँ युवा विदेशिनु पर्दैन जस्ता कुराहरू गर्नुभयो होइन। अब युवा विदेशिन नपर्नलाई चाहिँ यहाँले चाहिँ युवाहरूलाई चाहिँ देशमै रोजगारी दिलाउन चाहिँ के कस्ता कुराहरूलाई चाहिँ अलिकति बढी प्राथमिकतामा राख्दा चाहिँ युवाहरू अब विदेशिन्नन् भन्ने लागेको छ यहाँलाई?
मैले एउटा कुरा चाहिँ स्पष्ट पार्छु। अब संसारै एउटा परिवार जस्तो भइसक्यो, विदेशी न त ठ्याक्कै रोकिन्छ भनेर भन्यो भने त्यो मूर्खतापूर्ण कुरा हुन्छ र विदेशमा भएका सबै युवालाई यहीँ फर्काइन्छ भनेर कसैले भन्छ भने त्यो मूर्खतापूर्ण कुरा हुन्छ। अब विदेश जाने क्रमलाई कसैले पनि रोक्न सक्दैन। अवसरको खोजीमा मानिसहरू संसारभर चार्ने चलन चलि नै सक्यो र त्यसबाट नेपाल अछुतो रहन सक्दैन। तर परिवार पाल्नको लागि 50-60 हजार तलबको लागि विदेश जानुपर्ने जो बाध्यकारी अवस्था छ त्यसको अन्त्य गर्न सकिन्छ र देशभित्रै रोजगारी सिर्जना गर्न सकिन्छ। त्यसको लागि मुख्य रूपमा नेपालको शक्तिको रूपमा रहेको विद्युत, हैन, अरबियन मुलुकको जनताको समृद्धिको आधार चाहिँ पेट्रोलियम पदार्थ भए जस्तै हाम्रो चाहिँ विद्युत बन्न सक्छ। नेपालमा हरित ऊर्जा भनौँ न चाहिँ जो जलस्रोतमा आधारित ऊर्जाको अनुमानित हिसाब सरकारको चाहिँ नि अहिलेको तथ्याङ्क 83,000 मेगावाट हुन्छ भन्छ। ऊर्जा उत्पादन क्षमता 83,000 मेगावाट छ। त्यसमा पवन र सौर्य ऊर्जाको पनि समावेश गर्ने हो भने त्यो लाखौँमा पुग्न सक्छ है। त्यत्रो चाहिँ हरित ऊर्जाको क्षमता हामीसँग छ। तर अहिले हामीसँग उत्पादन कति छ त भन्दा 4,000को मुनि, 4,000 पनि कटेको छैन। हामीले ऊर्जा उत्पादनलाई पहिलो प्राथमिकतामा राखेर पहिलो कुरा त ऊर्जा उत्पादन प्रक्रियालाई सहज बनाउनु पर्यो। त्यहाँ ऊर्जा उत्पादनमा मानिसहरूलाई, निजी क्षेत्रलाई, व्यवसायहरूलाई आकर्षित गर्नु पर्यो र उत्पादित ऊर्जाको बजारको खोजी, हैन, वितरणको सहजीकरण जस्ता विषयहरूलाई हामीले ठिक ढङ्गले उपयोग गर्ने हो भने त्यो हामीले हाम्रो सङ्कल्प पत्रमा पनि उल्लेख गरेका छौँ। त्यो गरेर हामीले ऊर्जा उत्पादन बढायौँ र नेपालमै खपत गर्ने नीति र नेपाललाई पुगिसकेपछि भारत, बङ्गलादेश, चीनसँग व्यापार पनि गऱ्यौँ भने यसले नेपालमा पेट्रोलियम पदार्थ आयातलाई पूर्ण रूपमा विस्थापन त भन्दैन, 80% विस्थापन गर्न सक्ने, नेपाल हरित ऊर्जा प्रयोगकर्ता र निर्यातकर्ता राष्ट्रको रूपमा सूचीकृत हुने, हामीले संसारको सस्तोमा उद्योग व्यवसाय सञ्चालन गर्ने मानिसहरूलाई बिजुली दिन सक्ने, गृहिणीहरूलाई लागत मूल्यमै बिजुली दिने, जो चाहिँ जसले इन्डक्सन चुलो प्रयोग गर्छ अथवा बिजुलीबाट खाना पकाउँछ उसलाई लागत मूल्यमै दिने भनेको त्यो पनि झन्डै झन्डै अब यो वरिपरिकोमा सबैभन्दा सस्तो नै पर्न सक्छ। अब बङ्गलादेशको मैले ठ्याक्कै हेरेको छुइनँ, बङ्गलादेशमा अलिकति सस्तो छ भनेर भनिन्छ, नत्र भए अरू देशहरूको तुलनामा यहाँ सबैभन्दा सस्तोमा बिजुली दिन सकिन्छ र गरिबीको रेखामुनि रहेका मानिसहरूलाई क्रमशः निःशुल्कै पनि चाहिँ गर्दै लान सकिन्छ गृहस्थ प्रयोजनको लागि। कारणले ऊर्जाको विकासले नेपालमा एक प्रकारको अभूतपूर्व चाहिँ क्रान्ति हुन्छ भनेको अब उद्योग धन्दामा हामीले सहजीकरण गर्ने बित्तिकै अब उद्योग धन्दा स्थापना हुनु भनेको रोजगारी सिर्जना हुनु हो। त्यसै गरेर पर्यटनमा पनि अहिले हामीले चाहिँ नि वन, वन्यजन्तु, हिमाल देखाउने अथवा प्राकृतिक पर्यटनको मात्रै कुरा भइराखेको छ, तर धार्मिक पर्यटनलाई सरकारले खासै प्राथमिकतामा राखेको छैन। धार्मिक पर्यटन पनि सामान्य रूपमा भइरहेको छ, तर हामीले पर्यटन भन्ने बित्तिकै वन जङ्गल देखाउने, हिमाल देखाउने, वन्यजन्तु देखाउने भन्ने बुझिरहेका छौँ। तर नेपाल चाहिँ हिन्दू, बुद्ध र किराँत धर्मको उद्गम थलो हो। हाम्रै छिमेकमा दक्षिणपट्टि 1 अरबभन्दा बेसी मानिसहरू हिन्दू धर्ममा विश्वास राख्ने मानिसहरू छन् भने उत्तरतर्फ त्यही सङ्ख्याको हाराहारीमा कुनै न कुनै प्रकारले बुद्ध धर्मसँग जोडिएका मानिसहरू छन् भने अरू छरछिमेकमा भनौँ न, अब भुटान, श्रीलङ्का, थाइल्यान्ड, कम्बोडिया, भियतनाम, होइन, यसरी चाहिँ नि धेरै चाहिँ बुद्ध धर्मसँग जोडिएका देशहरू हाम्रो नजिकमा छन्। सबैलाई चाहिँ नि एकचोटि हिन्दूहरूलाई पशुपतिनाथ, मुक्तिनाथ नगइकन हुन्न, देवघाट नगइकन, जानकी मन्दिर नगइकन हुन्न भनेर बुद्धिस्टहरूलाई बुद्ध जन्मस्थल लुम्बिनी नपुगिकन हुन्न भनेर राम्रोसँग प्रवर्धन गर्ने हो भने त्यो पर्यटनले मात्रै नेपालको जीवनमा, नेपालीको जीवनस्तरमा कायापलट हुन सक्छ। त्यस कारणले हामीले अबको दिनमा पर्यटनको कुरा गर्दाखेरि धार्मिक पर्यटनलाई पनि जोडेर जानुपर्छ र त्यसको लागि आवश्यक पर्ने पूर्वाधार र वातावरणहरू निर्माण गर्नुपर्छ भन्ने सोचेको छौँ। त्यस्तै कृषिमा अहिले 62% मानिसहरू हामी कृषिमा संलग्न छौँ, तर हामीलाई खान पनि पुग्दैन हाम्रो उत्पादनले। हामीले तरकारी, फलफुल, खाद्यान्न लगायत कृषिजन्य वस्तुहरू झन्डै खरबौँको वार्षिक आयात गर्छौँ। हामीले आधुनिकीकरण, यान्त्रिकरण गऱ्यौँ कृषिमा भने हामीलाई त पुग्ने र आवश्यक उस्तै पऱ्यो भने निर्यात गर्न सक्ने कामहरू गर्न सक्छौँ र त्यसको लागि प्रशस्त सम्भावनाहरू छ। त्यसको लागि आवश्यक पर्ने मल कारखानाको स्थापना, आवश्यक पर्ने यान्त्रिकीकरण, यी सबै कामहरू चाहिँ हामीले अगाडि बढायो भने यसले रोजगारीसँग पनि जोड्न सकिन्छ, कृषिलाई आत्मनिर्भरतासँग पनि जोड्न सकिन्छ। त्यसै गरेर हामीले चाहिँ अर्को विदेशमा बस्ने नेपालीहरूको सिप र पुँजी भनेर भनेका छौँ। अब विदेशमा जाने नेपालीहरू चाहिँ महिनाको 50-60 हजार कमाउन जाने मात्रै छैन, त्यहाँ चाहिँ ठुल्ठुलो सिपसहित बसेका मानिसहरू पनि छन्, ठुल्ठुलो व्यापार व्यवसायमा संलग्नहरू चाहिँ प्रशस्त कमाएका मानिसहरू पनि छन्। तर नेपालमा ठिक प्रकारको नीति नहुँदाखेरि त्यो सिप र पुँजीलाई भित्र्याउन सकिएको छैन। त्यसकारण हामीले पहिले पनि भन्दै आएका छौँ, यसपालि अझ सुस्पष्ट ढङ्गले भनेका छौँ, वंशजको नागरिकतालाई निरन्तरता दिने, एकपटकको नेपाली सधैँको नेपाली भनेपछि लगानीलाई सहज बनाउने र विदेशमा बसेका नेपालीहरूको सिप र पुँजीलाई नेपालमा भित्र्याएर नेपाल समृद्धिको यात्रामा उनीहरूलाई सहभागी बनाउने, पछिल्लो दिनमा विकसित हुँदै आएको सूचना प्रविधि जो छ त्यो सूचना प्रविधिलाई उपयोग गरेर हामीले हाम्रो जीवनलाई सहज बनाउने, रोजगारी सिर्जना गर्ने जस्ता कामहरू गर्न सकिन्छ भनेर सूचना प्रविधिलाई पनि उस्तै प्राथमिकतामा राखेको छौँ। अर्को निजी क्षेत्र छ, जो निजी क्षेत्रले आज चाहिँ नेपालको अर्थतन्त्रमा, रोजगारी सिर्जनामा र राजस्वमा जुन प्रकारको योगदान दिएको छ त्यसको तुलनामा अरू कुनै निकाय छैन। त्यस कारणले निजी क्षेत्रको संलग्नता बिना, निजी क्षेत्रलाई सबल नबनाइकन देश विकास सम्भव छैन भन्ने कुरामा हामी निष्कर्षमा छौँ र निजी क्षेत्र मैत्री ऐन कानुनहरूको निर्माण गर्ने, लगानी मैत्री वातावरणको निर्माण गर्ने कुरालाई पनि हामीले प्राथमिकतामा दिएर अगाडि बढिरहेका छौँ।
जस्तै अब अहिले देशभर जेनजी आन्दोलन भयो होइन, देशमा अलिकति जेनजी आन्दोलनपछि चाहिँ मतदातालाई अलिकति उम्मेदवारहरू चाहिँ सही चयन गर्न गाह्रो छ होइन। उहाँहरूलाई चाहिँ के भएको छ भनेपछि अब हामीले किन भोट हाल्ने, के का लागि भोट हाल्ने, यत्रो विद्रोह नि भइसक्यो होइन, भ्रष्टाचारको लागि भनेर, सुशासनको लागि भनेर। अनि अहिले उनीहरूलाई मतदाता चुन्नै गाह्रो भएको बेलामा होइन, यहाँ चाहिँ अरूभन्दा फरक किन र यहाँ लगायत यहाँका पार्टीका अन्य उम्मेदवारहरूलाई मत किन हाल्ने त जनताले?
हो, हामी फरक छौँ। मैले यो जेनजी आन्दोलनसँग सम्बद्धहरूलाई पनि भन्ने गरेको छु, ठिकै तपाईँले चाहिँ देशमा भ्रष्टाचार भयो, भ्रष्टाचारको विरुद्ध सडकमा आउनुभयो, जेनजी मात्र आएन, आम जनता आए हैन, आम जनताको साथ समर्थनबाट एउटा ठुलो चाहिँ विद्रोह भयो देशमा। तर हामीले भ्रष्टाचारको विरोध गर्दाखेरि यो बिर्सनु हुँदैन कि कुनै राम श्याम अथवा कुनै एबिसिडी कोही मानिस हामीले भ्रष्टाचारी देख्छौँ, तर भ्रष्टाचार किन हुन्छ भन्ने कुरामा हामी जानुपर्छ है। भ्रष्टाचारका लागि मुख्य रूपमा हाम्रा ऐन कानुनहरू, हाम्रा निर्वाचन प्रणाली, हाम्रो संविधान, यसमा चाहिँ नै त्रुटि छ। भ्रष्टाचारका लागि हामीले जुन ऐन कानुनहरू निर्माण गरेका छौँ, जुन संविधान निर्माण गरेका छौँ, त्यसले सहज वातावरण अथवा चाहिँ नि भ्रष्टाचार गर्न बाध्य बनाउने खालका स्थितिहरू निर्माण गर्छ। किनभने अहिलेको महँगो निर्वाचन प्रणाली, निर्वाचनमा खर्च गरेर मतदाता किनेर चुनाव जित्नुपर्ने, जितेपछि फेरि त्यो लगानी उठाउनु पर्ने, उठाउनको लागि फेरि चाहिँ भ्रष्टाचार हुने नै भयो। त्यस कारणले हामीले भ्रष्टाचार हुन नदिनको लागि पहिलो कुरा त निर्वाचन प्रणालीमै सुधार गर्नु पर्यो, हाम्रा नियुक्ति प्रणालीहरूमा सुधार गर्नु पर्यो। अनि त्यसमाथि पनि हाम्रो कारवाही गर्ने, अब भ्रष्टाचार कसले गर्छ त? भ्रष्टाचार त तपाईँले गर्दैन। भ्रष्टाचार गर्न चाह्यो भने त मैले गर्छु, अथवा म जस्तो नेताहरूले गर्छ, अथवा सरकारमा बसेका मानिसहरूले गर्छन्। अनि भ्रष्टाचारीलाई कारवाही गर्ने निकाय को त? भ्रष्टाचारीलाई कारवाही गर्ने निकाय भनेको त अख्तियार हो, अदालत हो। तर अख्तियारमा को हुन्छ त, अदालतमा को हुन्छ त भन्दा ती नेताले नियुक्ति गरेका मानिसहरू हुन्छन्। अनि त्यही नेताले नियुक्ति गरेको मान्छेले आफूलाई नियुक्ति गर्ने मान्छेलाई कारवाही गर्छ त? गर्दैन। त्यस कारणले समस्या चाहिँ व्यक्तिमा त छ, तर व्यक्ति सँगसँगै त्यो व्यक्तिहरूले ल्याएको व्यवस्थामा पनि छ। त्यस कारणले जब तपाईँले भ्रष्टाचारको कुरा गर्नुहुन्छ भने सँगसँगै बिर्सनु हुँदैन, हामीले मान्छे मात्रै होइन, अहिलेको संवैधानिक व्यवस्थामा पनि परिवर्तन गर्नुपर्छ। र संवैधानिक व्यवस्थामा परिवर्तन नगरिकन हामीले भ्रष्टाचारको अब मात्रात्मक रूपमा त फरक पर्ला, जस्तै हामी जस्तो मान्छेहरू भ्रष्टाचार गरेर खानु, आमाको रगत खानु सरह हो भन्ने मानिसहरू सरकारमा पुग्दाखेरि फरक त पर्ला, तर आम रूपमा जुन अपेक्षा छ त्यो तहको चाहिँ फरक पर्दैन। त्यस कारणले हामीले चोइस गर्दाखेरि जसले भ्रष्टाचारको विरुद्ध आफूलाई सबै परीक्षामा खरो उतारेको छ र उसले यो संवैधानिक व्यवस्थामा परिवर्तनको स्पष्ट मार्गचित्र पनि ल्याएको छ, त्यसलाई भोट दिनुपर्छ। र अल्मलिने फेसबुक हेरेर, टिकटक हेरेर, रिल हेरेर अवधारणा बनाएर भोट दिएर फेरि चाहिँ गल्ती गर्नु हुँदैन भन्ने कुरा चाहिँ।
यहाँलाई अलिकति मैले व्यक्तिगत सोध्न चाहेँ होइन, यहाँले विगतमा भनौँ न लगातार एमालेको समर्थनमा निर्वाचनमा उभिनुभयो, लगातार आउनु नै भएको थियो होइन। अब जस्तै अहिलेको चोटि एक्लै कसैको बिना कसैको समर्थनमा चुनावमा उभिनु भएको छ, कस्तो लाग्दैछ? कतिको प्रेसर फिल भइरहेको छ कि अलिकति सहज पो भएको हो कि होइन, के भइरहेको छ यहाँलाई चाहिँ त्यो बेला?
पहिलो कुरा त यस्तो स्पष्ट पार्छु, अघिल्लो दुईटा चुनाव नेकपा एमालेसँग मैले गठबन्धन गरेर चुनाव लड्दाखेरि, सहकार्य गरेर चुनाव लड्दाखेरि धेरैलाई के लागेको छ भने मैले मात्रै एमालेसँग मिलेर चुनाव लडेको हो, त्यो नमिलेको भए, एक्लै एक्लै लड्नु परेको भए राजेन्द्र लिङ्देन हार्थ्यो भन्ने जस्ता कुराहरू सुनेको छु, थाहा होइन, मलाई सोधिएको पनि छ। तर त्यो 74 र 79 दुवैको चुनाव कुनै पनि राजनीतिक दलहरू एक्लै एक्लै चुनाव लडेका थिएनन् र मेरो प्रतिद्वन्द्वी पनि, मेरो विपक्षी पनि माओवादीसँग र अन्य 7-8वटा पार्टीसँग मिलेर चुनाव लड्नु भएको थियो। त्यस कारणले त्यसबेला जसरी चुनाव भयो कि अलग अलग विचार, अलग अलग राजनैतिक दर्शन भएका पार्टीहरू मिलेर गठबन्धन बनाएर चुनाव लड्ने, त्यही क्रममा हामी पनि नेकपा एमालेसँग चुनाव लड्यौँ। अब त्यसको बारेमा मलाई धेरै टिप्पणी गर्नु छैन, तर अहिले आउँदाखेरि मलाई एकदमै सहज, कम्फर्टेबल फिल भएको छ, किनभने सबै राजनीतिक दलहरू एक्लै एक्लै चुनाव लडेका छन्। दुई कार्यकाल, एउटा कार्यकाल त आधामै अहिले हामी फर्केर फेरि चुनावमा गयौँ, तर पनि दुईचोटि चुनाव जित्ने मौका भनेको 7-8 वर्ष त्यस क्षेत्रको प्रतिनिधित्व गर्ने मौका प्राप्त गरिसकेपछि धेरै आधारहरू पनि निर्माण भएको छ। जनतासँग पूर्ण रूपमा जोडिने मौका प्राप्त गरेको छु। त्यसकारणले चुनाव जित्नलाई मलाई कुनै कठिनाइ छैन। अब कुनै दलसँग होइन, जनतासँग गठबन्धन छ मेरो।
जस्तै सांसदमा जाने भनेको होइन, सांसदको काम भनेको चाहिँ संसदहरूको काम भनेको नीति निर्माण बनाउने होइन, कानुन बनाउने हो। तर यहाँसँग जनताले मतदाताले अनेकौँ अरू नै अपेक्षा गर्छन् नि फेरि।
ठ्याक्कै अब हाम्रो न सांसद हुँ भन्नेले बुझेको छ, न आम जनताले बुझेका छन्। सांसदले पनि सबै थोक गरिदिन्छु भनेर प्रतिबद्धता व्यक्त गर्ने, जनताले पनि सांसदसँग सबै अपेक्षा गर्ने, त्यस्तो चाहिँ परिस्थिति छ। तर सांसदहरूको सीमाहरू छन्, सांसदले के गर्न सक्ने नसक्ने भन्ने कुरा प्रष्ट छ। खास गरी पूर्वाधार विकासमा जनताको सबभन्दा ठुलो अपेक्षा हुन्छ, त्यहाँ उसको खासै भूमिका हुँदैन, तर जनताको अपेक्षा चाहिँ त्यही छ। मूल रूपमा त सांसदले त ऐन कानुन निर्माणमा आफ्नो भूमिका निर्वाह गर्ने हो, तर अहिले त्योभन्दा चाहिँ नि छुट्टै खालको परिस्थिति छ जनताको अपेक्षा। अब भनौँ न, एउटा सांसदसँग अथवा एउटा जनप्रतिनिधिसँग जनताले के के मात्रै आश गर्दैन होइन, बाटो, बिजुली, पुल, कलभर्टको कुरा मात्रै होइन, शिक्षा स्वास्थ्यको कुरा मात्रै होइन, कि साना साना कुराहरू भनौँ न, अस्पताल जानुपर्ने कुरामा, डाक्टर भनिदिनु पर्ने कुरामा, एम्बुलेन्स भनिदिनु पर्ने कुरामा, सबै कुरामा चाहिँ मेरो नेता, मेरो प्रतिनिधि उसैले जान्दछ, उसैलाई थाहा छ राम्रो डक्टर कहाँ पाइन्छ भन्ने कुरा, छालाको डक्टर कहाँ पाइन्छ, दाँतको डक्टर कहाँ पाइन्छ भन्ने कुरा उसैलाई थाहा हुन्छ, उसैले सबै बुझेको हुन्छ। सबै अस्पतालमा उसैले भन्न सक्छ, उसैले भनेपछि डिस्काउन्ट हुन्छ, उसैले भनेपछि छिटै भर्ना पाइन्छ, सेवा पाइन्छ भन्ने सबै त्यो चाहिँ नि उनीहरूले त्यो बुझेको हुन्छ र त्यही अनुसारको अपेक्षा पनि गर्छन्। र सांसदले पनि ती सबै कुराबाट नाइ भन्न पाइने अवस्था छैन। तर ती सबै कुराहरूका बिच पनि मैले मेरो निर्वाचन क्षेत्रका मतदातासँग ती सबै विषयमा साथै साथ छु र सबै विषयमा, चाहे पूर्वाधार विकासको कुरामा होस्, चाहे निजी जीवनका कुराहरूमा होस्, सानातिना कुराहरूमा साथसाथै रहेर विश्वास जित्ने काम गरेको छु।
अलिकति यो संसदीय व्यवस्था र जनताको बुझाइमा चाहिँ तालमेल नमिलेको हो खास यो?
करिब करिब त्यो खास गरी अब नेतृत्वले नै ठिक ढङ्गले काम नगरेर देशमा सुशासन विकासका स्पष्ट नीतिहरू नभएपछि अब कि चिनेको हुनु पर्यो, कि भनसुन कसैले गरिदिनु पर्यो, कि चाहिँ टेबल मुनिबाट सेवा लिनु पर्यो। त्यो भएको हुनाले यो चिजहरू चाहिँ चलिरहेको छ। तर हामीले जब देशमा हाम्रा ऐन कानुनहरूमा पनि परिवर्तन गर्छौँ, नेताहरूमा पनि परिवर्तन आउँछ, जनताले आफै सेवा पाउँछ, पाइन्छ, यो कसैलाई भन्नुपर्ने चिज होइन भन्ने कुरो थाहा पाउने दिन आउँछ र त्यो वातावरण बन्छ अनि यो सब चिजको अन्त हुन्छ।
अलिकति यो तालमेल बुझाउनलाई चाहिँ के गर्दा राम्रो हुन्छ जस्तो लाग्छ यहाँलाई?
मूल कुरा माथिल्लो तहको नेतृत्व नै इमान्दार हुनु पर्यो र भएको झन्झटिलो ऐन कानुनहरूमा परिवर्तन हुनु पर्यो कि कोही बिरामी भएपछि अस्पतालको मुख देख्नै नपाएर मरिन्छ भन्ने स्थिति हुनु भएन, अथवा कसैले पनि अस्पतालको मुख देख्न नपाएर मर्नुपर्ने अवस्थाको अन्त्य हुनु पर्यो। स्वास्थ्य उपचार हकको रूपमा कायम हुनु पर्यो। नमर्ने त कोही छैन, तर अस्पतालै जान नपाएर मर्नुपर्ने कुरा चाहिँ नि दुःखदायी कुरा हो, होइन। अब माथिल्लो तह राम्रो विषय पढ्न मन छ, तर शुल्क तिर्ने क्षमता नभएर नपढ्नुपर्ने र मलेसियातिर, कुवेततिर, दुबईतिर हानिनुपर्ने जुन दुःखदायी अवस्था छ हाम्रा युवाहरूले +2 गर्ने बित्तिकै त्यो चिजको अन्त्य हुनु पर्यो र मैले राम्रो विषय पढ्न पाउँछु भन्ने उसको हकको रूपमा स्थापित हुनु पर्यो। यो सबै चिजहरू यसरी हामीले नीतिगत रूपमै व्यवस्था गर्दै गयौँ भने सबै चिज फेरि ठिक हुँदै आउँछ।
जस्तै निर्वाचन नजिकिन अब निर्वाचन आउन भनौँ होइन, विशेष अझ निर्वाचन आउन 20 दिन बाँकी छ। यो चुनावी तालमेल हेर्दा सम्भावना छ चुनाव होला, के लाग्छ?
चुनावमा त अब देश पसिसक्यो। अब यस्तो कुरा त मैले पनि घरिघरि सुन्छु, अब चुनाव हुन्छ र होला के भनेर, तर अब के होला त अब चुनाव नभए। पहिले संविधान सभाको निर्वाचन ताका पनि चुनावको अघिल्लो दिनसम्म पनि चुनाव हुँदैन हुँदैन भन्ने थियो, तर चुनाव भयो। अहिले पनि अब व्यक्तिगत रूपमा र मेरो पार्टीको हिसाबले मलाई सोध्नुहुन्छ भने यो निर्वाचन चाहिँ यो समस्याको समाधान होइन। अहिले देशमा जुन समस्या छ यो निर्वाचनले समाधान दिँदैन। हामीले त भनेको थियौँ यो चुनाव हुनुभन्दा अगाडि नै नेपालका सबै राजनैतिक शक्तिहरूको एउटा गोलमेच सम्मेलन होस्, जहाँ राजा, राजनैतिक दल, नवयुवा पुस्ता र अरू सरोकारवालाहरू समेत सबैको सहमतिबाट नेपालमा एउटा मौलिक व्यवस्था निर्माण होस्, सबैको बिचमा नवीन समझदारी होस्, कसैले आफूलाई निषेधित महसुस गर्न नपरोस्, कसैले म मूल प्रवाहबाट अलग छु भन्ने ठान्नु नपरोस् र सबै मिलेर अगाडि जाने एउटा मौलिक व्यवस्था निर्माण गरौँ अनि चुनावमा जाउँ भनेर भनेको थिएँ। अब त्यो कुरामा कसैको ध्यान गएन र अहिले चाहिँ अब जसरी समय अगाडि बढिरहेको छ, अब समस्या जहाँको तहीँ छ, यसले समस्यालाई केही पर धकेल्ने, झन् जटिल बनाउने काम गर्छ। तर अब बिचमा चुनावै चाहिँ रोकिन्छ भन्ने जस्तो चाहिँ लाग्दैन, चुनावपछि फेरि समस्या चाहिँ आउँछ।
जस्तो विगतमा जस्तो चुनावी तालमेल भएन, देखिएन पनि होइन। अब यो चुनावी तालमेल नभएको कारण चाहिँ के होला, कसको कारणले होला? एमाले या आफै व्यक्ति स्वयं लाग्छ यहाँलाई?
अब त्यो त त्यस्तो नभनौँ, सबै राजनीतिक दलहरू आफआफै एक्लै एक्लै चुनाव लड्ने घोषणा हुँदै गएपछि सबै दलहरू अहिले एक्ला एक्लै नै चुनावमा छन्। अब राष्ट्रिय प्रजातन्त्र पार्टीले त 2079 को चुनावपछि नै राष्ट्रिय प्रजातन्त्र पार्टीले एक्लै चुनाव लड्ने तयारी गर्छ, अब कसैसँग मिलेर चुनाव लड्दैन भनेर घोषणै गरेको थियो। त्यसमाथि अझ व्यक्तिगत रूपमा मैले एक कदम अगाडि बढेर भनेको थिएँ, भोलि सबै राजनीतिक दलहरू गठबन्धन गर्दै गए, तालमेल गर्दै गए भने राप्रपाले पनि गर्नुपर्ने परिस्थिति बन्न सक्छ, तर राजेन्द्र लिङ्देनले चाहिँ पार्टी अध्यक्षले चाहिँ आफ्नो निर्वाचन क्षेत्रमा कसैसँग तालमेल गर्दैन, नगरेरै चुनाव लड्छ भनेर भनेको थिएँ। र अब अहिले हामी एक्लै चुनाव लड्न पाउँदा अब कसैलाई दोष दिने अथवा हामीले पनि कुनै छुट्टै फुर्ती लाउने भन्दा पनि खास स्थिति के छ हेर्न पनि पाइन्छ। हामी चाहिँ यसमा आफ्नै कारणले भनौँ न, अरूको कारणले भन्दा पनि आफ्नै कारणले, आफ्नै चाहनाले अहिले एक्लै चुनावमा छ।
यहाँको अहिले ओलीजीसँग चाहिँ भेट भएको छ कि छैन?
अस्ति पृथ्वी जयन्तीको निमन्त्रणा दिन जाँदा भेट भएको थियो भौतिक रूपमा, त्यसपछि त भएको छैन।
कतिको उहाँले फेरि गठबन्धन गरौँ नगरौँ के कस्तो यो राजनीतिक कुराहरू के कस्तो भयो त?
त्यस्तो खास विषय प्रवेश भएन। फेरि हामीले नै पहिले नै भनिहाल्यौँ, हामी कसैसँग तालमेल गर्दैनौँ भनेपछि राप्रपाले यसपालि तालमेल गर्दैन भन्ने उहाँहरूलाई पनि लाग्यो होला।
जस्तै यहाँको ओलीजीसँग होइन सहकार्य गर्नु फेरि पनि राजा नै लिएर आउनेको लागि हो कि राजालाई सत्तामा लिएर आउनको लागि हो कि यत्तिकै आफ्नो व्यक्तिगतको लागि?
अनि त्यसबेला दल दलहरूको बिचमा सहकार्य भयो, प्रचण्ड र शेरबहादुर देउवाको बिचमा भयो, अरू र अरूको बिचमा भयो, केपी ओली र राजेन्द्र लिङ्देनको बिचमा पनि भयो चुनावी तालमेल। त्यसपछि त आफ्ना एजेन्डा छन्, आफ्ना पार्टी छन् होइन। उहाँहरूलाई अब राजा ल्याउनको लागि नै हामीले चाहिँ सहकार्य गरेको थियौँ भन्यो भने त्यो गलत समाचार जान्छ। तर हामीले निरन्तर रूपमै भनिराखेको छौँ कि नेपालको निर्णायकत्व नेपाली जनताको हातमै राख्ने र नेपाललाई स्थायित्व प्रदान गर्ने हो भने मुलुकमा अभिभावकीय संस्थाको रूपमा राजा राख्नै पर्छ। अब त्यसको लागि राप्रपाले मात्रै ल्याउने अथवा त्यो राजा राप्रपाकै मात्रै हुने भन्ने कुरा होइन। हामीले भनेको राजा काङ्ग्रेसको पनि हो, एमालेको पनि हो, माओवादीको पनि हो, अथवा अरू सबैको लागि हो, देशको लागि हो राजा। यस क्रममा सबै राजनीतिक शक्तिहरू सहमत हुनुपर्छ। हिजो तपाईँले गणतन्त्र ल्याउँदा, धर्मनिरपेक्षता ल्याउँदा, सङ्घीयता ल्याउँदा राम्रै हुन्छ भनेर ल्याउनु भयो होला, सुविचारका साथै ल्याउनु भयो होला, तर अभ्यासको यो समय जति हामीले व्यतीत गऱ्यौँ त्यो त गलत भएछ भन्ने कुरा प्रमाणित भयो। त्यसकारण राजसंस्थाबाट पनि हिजो केही कमी कमजोरीहरू भएको थिए होला, भयो होलान्, दलहरूबाट पनि भयो होला, तर अब कसैले कहिले पनि त्यस प्रकारको गल्ती नदोहोऱ्याउने गरी संविधानले नै एकले अर्कालाई बाँधेर आफ्ना अधिकारहरू, कार्यक्षेत्रहरू सुनिश्चित गरेर नयाँ सम्झौता गरौँ र नयाँ सम्झौताबाट मुलुकलाई अगाडि लैजाउँ भनेर हामीले प्रस्ताव राखिराखेका छौँ। मलाई विश्वास छ यी सबै राजनीतिक दलहरू ढिलो चाँडो यो बिन्दुमा आइपुग्छन्।
जस्तै आज राजावादीहरूले भनौँ न होइन, राप्रपाले प्रदर्शनी गर्ने कुरा थियो त्रिभुवन विमानस्थलमा होइन। अब त्यहाँनिर प्रहरी प्रशासनले भने निषेधाज्ञा लगायो, यहाँले त्यो विषयमा आपत्ति जनाउनु भयो। आपत्ति भन्दा पनि यहाँले त्यो निषेधाज्ञालाई चाहिँ चुनावी बिथोल्न सक्ने चेतावनी पनि दिनुभयो। अब आफै चुनावमा होमिने अनि आफै चेतावनी दिने यो त भएन कि के हो?
होइन, त्यहाँ जिल्ला प्रशासन कार्यालयले पुरै एक प्रकारले काठमाडौँ भनौँ न लाई निषेधित क्षेत्र जस्तो घोषणा गरे होइन, 5 जना मान्छेभन्दा बेसी हिँड्न नपाउने। र किन भन्दाखेरि चुनाव चाहिँ हुँदैछ, चुनाव बिथोलिन सक्छ, चुनाव बिथोल्न सक्ने तत्त्वहरू पनि त्यहाँ चाहिँ सामेल हुने कुराहरू सुनिएको छ भनेर करिब करिब त्यही आशयको चाहिँ विज्ञप्ति आएपछि मैले चाहिँ भनेको अब त्यहाँ जान पनि नपाउने होइन, मान्छेलाई निषेधित गर्ने, 5 जना पनि हिँड्न नपाउने हो भने त्यो चुनाव बिथोलिन नदिनु होइन, त्यो त चुनाव बिथोल्ने जस्तो कुरा हो नि। त्यो त हामी त राजालाई स्वागत गर्न जान्छौँ अथवा आम नागरिक जान्छन्। अब त्यहाँ चाहिँ सरकारले निषेधित गर्छ, रोक लाउँछ भने त त्यो त प्रतिवाद हुन्छ। प्रतिवाद भएपछि त्यो परिस्थिति भाँडियो भने अब चुनाव के अरे राम्रोसँग सम्पन्न हुने भयो कि बिथोलिने बाटोमा गयो त, होइन? त्यो त सरकारले आफै चुनाव बिथोल्न खोजेको जस्तो भयो भनेर मैले टिप्पणी गरेको थिएँ। सरकारले आफ्नो त्यो विज्ञप्तिमा सुधार गर्यो भनौँ न, विज्ञप्ति नै निकालेर सुधार नगरे पनि आज गोल्डन गेटभन्दा बाहिरपट्टि त्यस प्रकारको कुनै अवरोध गरेन, शानदारपूर्वक राजाको फिर्ती सवारी चल्यो। अहिले अब हामी यहाँ संवाद गर्दा चलिराखेको छ, ठिकै भयो। त्यसले चाहिँ सरकारले त्यसलाई सुझबुझपूर्ण ढङ्गले नै ह्यान्डल गर्यो भन्ने लाग्छ।
जस्तै यहाँलाई मैले अलिकति आफ्नो मनको सोध्न चाहेको छु अनि राजाको प्रायः जस्तो उहाँ हिँडिरहनु भएको हुन्छ होइन, कहिले कता कहिले कता उहाँको भ्रमण प्रायः जस्तो भइ नै रहन्छ, तर उहाँको भ्रमण चाहिँ बेला बखत मात्र के, अलिकति बेला बखत मात्र देखिएको चाहिँ स्वागतहरू चाहिँ बेला बखत मात्र देखिन्छ खास होइन। अब यो खासमा राजा पनि छन् है भनेर खासमा जनतामा सन्देश पुर्याउन खोजेको हो कि यो बेला बखतमा मात्र प्रदर्शनी गर्ने कारण चाहिँ के हो खास?
पटक पटक पनि भइरहेछ। अब यो चिज हुने फेरि बेला बखत नै पनि हुने हो, खास खास समयमा हुने हो। अब लामो समय राजाको चाहिँ झापा बसाइ अथवा पूर्वको विभिन्न क्षेत्रहरूको भ्रमणपछि फिर्ती सवारी भएको र अहिले निर्वाचन पनि नजिक आइराखेको सन्दर्भमा यो प्रदर्शन अथवा यो स्वागतको अब छुट्टै चाहिँ नि रणनीतिक महत्त्व हुन्छ भन्ने कुरा त तपाईँहरूले आफै पनि बुझ्नुहुन्छ।
जस्तै आज यो प्रदर्शन चाहिँ राप्रपाको मात्र हो कि राप्रपा समर्थनहरूको पनि हो?
होइन, यो राप्रपाको त हुँदै होइन, यो स्वत राजसंस्था पक्षधरहरूको हो। यसमा आम नागरिकहरू सामेल छन्। नेपालमा राजसंस्था चाहिन्छ भन्ने पार्टी हुनको नाताले राप्रपा त त्यहाँ छँदै नै छ, तर राप्रपाको मात्रै होइन।
जस्तै यहाँले एकछिन अगाडि भन्नुभएको थियो कि राजा जो पनि हुनसक्छ, काङ्ग्रेसको, एमालेको, जुनसुकै सत्ताको पनि हुन सक्छन् होइन।
होइन, राजा सबैको हुन्, राजा चाहिँ जो पनि हुनसक्छ होइन। राजा त पृथ्वीनारायण शाहको वंशज, उनका उत्तराधिकारी नै हुनेछन्, तर राजा राप्रपाको मात्रै हुँदैन। किन राप्रपाले राजा चाहिन्छ भने चाहिँ अनि आफ्नो राजा ल्याउन लाग्यो, राजा आएपछि चाहिँ राप्रपाले केही पाउँछु भनेर राप्रपाले राजा ल्याउन खोजेको होइन कि राजा चाहिँ देशको राजा हुन्छ है। जसरी अहिलेको राष्ट्रपति चाहिँ काङ्ग्रेसको हुनुहुन्छ, अस्ति एमालेको हुनुहुन्थ्यो, त्योभन्दा अगाडि काङ्ग्रेसको हुनुहुन्थ्यो, काङ्ग्रेसको पनि एउटा गुटको हुनुहुन्थ्यो, तर राजा चाहिँ त्यस्तो हुँदैन। राजा चाहिँ राप्रपाको मात्रै होइन है, काङ्ग्रेस, एमाले, माओवादी अनि अब यो अहिले राष्ट्रिय स्वतन्त्र पार्टी अरू के के आएछन् उनीहरू सबैको हुन्छ, साझा संस्थाको रूपमा हुन्छ भने।
राजा कतै आउने कतै जाने कुरालाई यति धेरै तामझाम गर्नु कतिको जायज हो, खास उचित हो यो?
मैले अघि पनि भने अब यस्ता कुराहरूको रणनीतिक महत्त्वहरू रहन्छ। राज संस्थाको लोकप्रियता कुन तहमा बढिरहेको छ, जनताको चाहना के छ भन्ने कुरा देशी विदेशी सबै शक्तिहरूले हेर्न र परिस्थिति आकलन गर्न पनि यसले मद्दत गर्छ कि जनताको रुझान कतातर्फ गइराखेको छ भन्ने कुरा। त्यसले गर्दाखेरि यसको रणनीतिक महत्त्व छ।
जस्तै राजा पनि बेमौसमी बाजा जस्तो होइन देखिएको छ, कहिले राप्रपामा कहिले कहिले मात्र देखिने, के हो खास यो?
होइन, राजा राप्रपामा देखिने भन्ने कुरै होइन। राजा त कसैको पक्ष विपक्षमा देखिने भन्ने कुरा पनि होइन। अब हामीलाई भन्नु चाहिँ हाम्रो भित्र त राज संस्थाको मुद्दा निरन्तर रूपमा छँदैछ। कारणले यो बेलाको बेलाको कुरा राप्रपामा देखिने भन्ने कुरा अथवा राजा देखिने अथवा राजा राप्रपासँग जोडिने भन्ने कुरा होइन।
सम्झिने भनौँ न अझ विशेष गरी।
हामीले निरन्तर रूपमै यो विषयलाई अगाडि बढाइराखेका छौँ।
जस्तै तपाईँहरूले प्रदर्शनी गर्दै गर्दा होइन, अब राप्रपाको प्रदर्शनी हुँदै गर्दा, राजा ल्याउने कुरा हुँदै गर्दा यहाँहरूले चाहिँ कतिको सल्लाह गरेर उहाँलाई यस्तो गर्दैछौँ हामी भनेर केही जानकारी गराएर गर्नुहुन्छ कि आफू आफूमा गर्नुहुन्छ?
त्यो चाहिँ त्यस्तो सल्लाहको विषय होइन। हामीले उहाँले चाहिँ ल मेरो लागि प्रदर्शन गरिदेऊ, मेरो लागि पार्टी खोलिदेऊ भनेर हामीले प्रदर्शन गरेको अथवा राप्रपा खोलेको होइन। नेपालको सन्दर्भमा राज संस्थाको आवश्यकता छ भन्ने महसुस गरेरै राप्रपाले आफ्नो मुख्य एजेन्डाको रूपमा राज संस्था पुनर्स्थापनाको मुद्दालाई अगाडि सारेको हो।
जस्तै राष्ट्र संस्था पुनर्स्थापना गर्दै गर्दा होइन, यहाँहरूलाई चाहिँ अब बरु त्यो पुनर्स्थापना गर्दै गर्दा गर्नुभन्दा भएकै कुराहरूलाई चाहिँ सुधार गरेर अगाडि बढ्नमा चाहिँ अलिकति उचित लाग्दैन?
भएकै कुरामा सुधारै भनौँ न, त्यो त पनि राष्ट्रपतिको ठाउँमा राजा राखौँ होइन, निर्वाचन प्रणालीमा सुधार गरौँ भनेर हामीले सुधारकै कुरा न त क्रान्ति
भनेपछि यहाँको कुरा चाहिँ राजा मात्र सुधारको कुरा हो होइन त?
होइन। किनभने हाम्रो अभ्यासले देखियो नि, जसलाई निष्पक्ष संस्थाको रूपमा, राष्ट्र प्रमुखको रूपमा, साझा संस्थाको रूपमा राखियो राष्ट्रपति, त्यो त हाम्रो अभ्यासले देखियो कि राष्ट्रपति त निष्पक्ष हुने होइन रहेछ। दलबाट चुनाव लडेर गएको मान्छे, दलले जिताएको, दलले सिफारिस गरेको मान्छे त संविधानमा निष्पक्ष लेखे पनि, साझा संस्था लेखे पनि त्यो चाहिँ नि निष्पक्ष र साझा संस्था नहुने रहेछ। त्यसैले राजनीतिक दल र निर्वाचनको राजनीतिभन्दा माथि रहेको संस्थाको रूपमा राज संस्थालाई हामीले चाहिँ स्थापित गरियो भने देशमा यस प्रकारको अस्थिरता र अन्यल हुँदैन भन्ने हाम्रो धारणा हो।
जस्तै राप्रपाले राजा चाहिन्छ भन्दै गर्दा होइन, राजा उहाँ आफै स्वयंले चाहिँ किन अलिकति सबैलाई मिलाएर अगाडि बढाउन सक्नु भइरहेको छैन, यो बारेमा किन कहीँ कतै पनि बोलिरहनु भएको छैन त फेरि?
उहाँले म आउँछु भनेर उहाँले अरू कसैलाई मिलाएर उहाँ आउने होइन र दलहरूले र देशले चाहिँ नि आवश्यकता ठानेपछि उहाँ आउने हो। र त्यही क्रममा अहिले विभिन्न राजनैतिक दलहरूका बिचमा पनि कुराकानीहरू भइराखेको छ। विभिन्न राजनैतिक दलहरूभित्रै पनि, अलग अलग राजनैतिक दलहरूभित्र पनि राज संस्थाको औचित्य र आवश्यकताको बारेमा कुराहरू, बहसहरू प्रारम्भ भएका छन् र राज संस्था उहाँको आफ्नो चाहनाले भन्दा पनि देशको आवश्यकताले र राजनीतिक दलहरूको सम्मतिमा आउने हो।
राप्रपा कहिले राजा ल्याउने आन्दोलन कहिले होइन भन्ने नीतिमा देखिन्छ नि फेरि।
होइन नि, त्यस्तो कुरा त्यो त त्यस्तो भ्रम पूर्ण कुराहरू गर्न हुन्न। राप्रपा सधैँ राज संस्थाको पक्षमा छ र त्यो राज संस्था पूर्ण संवैधानिक र अभिभावकीय संस्थाको रूपमा रहनुपर्छ भन्नेमा राप्रपा दृढ छ।
जस्तै दुर्गा प्रसाईले गरेको आन्दोलन होइन, यहाँले लिनु भएन अपनत्व उहाँले गरेको आन्दोलनलाई। यहाँले अझ के भन्ने भाष्य पनि छ भने आफ्नै पार्टीभित्रका आफ्नै संस्थाभित्रका केही नेताहरू जेल पर्दा भेट्न जानु भएन भन्ने पनि कुरा छ, नङ्ग के हो हजुर?
त्यो तपाईँले एकै ठाउँ दुईवटा सोध्नु भएको छ। एउटा कुरा त अर्काले गरेको आन्दोलनको अपनत्व लिने कुरै भएन, जस या अबजस जसले नेतृत्व गरेको छ उसैको हुन्छ, त्यसको बारेमा मेरो कुनै टिप्पणी नै छैन। दोस्रो कुरा, आफ्नो नेताहरू चाहिँ थुनामा पर्दाखेरि भेट्न गएन भन्ने कुरा त्यो वाहियात कुरा हो। हामीले पटक पटक भेटघाट गरेका छौँ, कुराकानी गरेका छौँ। त्यति मात्र होइन, हामीले कानुनी लडाइँमा साथसाथै छौँ। पार्टीले विरोधमा चाहिँ प्रदर्शनहरू गरेका छ, त्यो धरपकडको, त्यो कारवाहीको विरुद्ध ठुल्ठुला सभाहरू गरेका छौँ। त्यसले गर्दाखेरि त्यो चाहिँ वाहियात कुरा हो।
जस्तै यहाँहरूको पार्टीको चाहिँ एउटा भाष्य के छ भने चाहिँ हिन्दू राष्ट्र जोगाउनुपर्छ भन्ने भाष्य छ होइन?
जोगाउने नै ल्याउने,
हजुर, यहाँको चाहिँ व्यक्तिगत, यहाँले चाहिँ व्यक्तिगत कतिको लागि पर्नु भएको छ यो राष्ट्र जोगाउनको लागि?
हिन्दू राष्ट्र जोगाउनको लागि अथवा ल्याउनको लागि भन्ने कुरा त हामीले आफ्नो मुख्य नाराको रूपमै हिन्दू राष्ट्रको पुनर्स्थापना भनेर अगाडि सारेको छौँ। अनि त्यो पार्टीको अध्यक्ष हौँ, कति लागिराखेको छु भन्ने कुराको त त्यसको कुनै नापजोकको विषय नै होइन। नेपालमा अहिले कुनै पनि एउटा राजनीतिक दल छ र त्यो नेता छ भने हिन्दू राष्ट्रको पक्षमा त्यो त राप्रपा हो, राजेन्द्र लिङ्देन हो, त्यसको त अरू कसैसँग तुलना पनि हुँदैन र यो प्रश्नको विषय पनि होइन।
हजुर, जस्तै अब चुनावपछि, यो निर्वाचनपछि चाहिँ राप्रपालाई हामी सदनमा, संसदमा कुन पोजिसनमा देख्न सक्छौँ त?
अग्रणी र निर्णायक शक्तिको रूपमा किनभने राष्ट्रिय प्रजातन्त्र पार्टीले यसपालि शान्त ढङ्गले अप्रत्याशित मत परिणाम ल्याउँदैछ।
कति सिट जित्ने आकलन गरेको छ प्रत्यक्ष र समानुपातिक दुइटैमा?
हामीले दुवैतर्फ उल्लेख्य सिट ल्याउँछौँ।
अहिले कतिले यति सिट ल्याउँछौँ उति सिट ल्याउँछौँ भन्छ, त्यो हावादारी कुरा हो। त्यस कारण त्यस्तो हावादारी कुरा गर्दिनँ। तर अहिले सम्पूर्ण माहौल, हाम्रो सम्पूर्ण तयारी ले प्रमाणित गर्छ र त्यसले चाहिँ एउटा निर्देश गरिरहेको छ कि राप्रपाले अप्रत्याशित परिणाम ल्याउँछ। किनभने हामीले धेरै लामो समय सम्पूर्ण सिटमा उम्मेदवारै उठाएनौँ। त्यसमाथि पनि राप्रपा सधैँ विभाजित भएर चुनाव लड्यो। राजसंस्थाका पक्षधरहरूको बिचमा पनि सधैँ चुनावको मुखमा सम्म पनि गाली गलौज हुन्थ्यो। तर यो पटक राष्ट्रिय प्रजातन्त्र पार्टीले 165वटै निर्वाचन क्षेत्रमा आफ्नो उम्मेदवार उठाएको थियो। दुईटा प्राविधिक कारणले उम्मेदवारी फिर्ता भयो। 163 स्थानमा हामीले प्रत्यक्षतर्फ आफ्नो उम्मेदवार उठाएका छौँ। समानुपातिकमा 110 स्थानमै हाम्रो चाहिँ उम्मेदवारी छ। योचोटि राप्रपा नामको अर्को कुनै पार्टी चुनाव लडिरहेको छैन। सम्पूर्ण राप्रपा हामी एक ठाउँमा छौँ। राजा चाहिन्छ, हिन्दू राष्ट्र चाहिन्छ भन्ने सबै शक्ति, धार्मिक क्षेत्र, निजी क्षेत्रका मानिसहरू सबैले एउटा स्थिर र शान्त पार्टी र देशलाई चाहिँ कुनै अतिवादमा जान लाग्यो भने पनि जोगाउन सक्ने शक्ति भनेको राप्रपा हो भनेर अहिले राप्रपाको चुनाव चिन्ह हलोलाई साझा चिन्हको रूपमा प्रयोग गर्दैछन् र साझा चिन्हको रूपमा हलो प्रयोग हुँदैछ। त्यस कारणले गन्दा मात्रै थाहा पाउने गरी राप्रपाले परिणाम ल्याउँदैछ।
हस्, खासमा हामी कार्यक्रमको अन्त्यमा छौँ। हामीसँग कार्यक्रमको अन्त्यमा चाहिँ एउटा टास्क हुन्छ क्या, त्यो चाहिँ पुरा गर्नैपर्छ। हामीले तिनजना नेताको नाम भन्छौँ, तिनजनामध्ये यहाँले एकजनाको नाम भन्नै पर्ने हुन्छ, रोज्नुपर्ने हुन्छ र किन पनि। जस्तै यहाँकै पार्टीभित्रका तिनवटा नेता, कमल थापा, ज्ञानेन्द्र शाही र दुर्गा प्रसाई, उहाँहरूमध्ये यहाँले कसलाई चुज गर्नुहुन्छ?
यसो छ, दुर्गा प्रसाई त मेरो पार्टीको होइन, उहाँहरू अरूमा पनि स्वाभाविक रूपले मैले सिनियर लिडरको रूपमा अब कमल थापा त्यसै नै मेरो चोइसको विषय भइहाल्यो। तर अब यो पार्टीभित्रकै मानिसहरू चोइस गर्नुपर्ने कुनै कारण छैन, चोइसै गर्नुपर्ने भने कमल थापा स्वाभाविक रूपले उहाँ सिनियर लिडर।
ज्ञानेन्द्र शाहीलाई चाहिँ अलिकति
ज्ञानेन्द्र शाही पनि उति नै प्रिय छन्। हामीले नयाँ पुस्ताको रूपमा, हाम्रो उत्तराधिकारीको रूपमा उनलाई चाहिँ ग्रुम गरिराखेको छौँ, होइन। त्यसमा त कुनै कुरा भएन, तर हामी सिनियरको हिसाबले स्वाभाविक रूपले कमल थापा नै हुनुहुन्छ। तर मैले भनिहालेँ नि, ज्ञानेन्द्र शाही झन् हामीले चाहिँ हाम्रो उत्तराधिकारीको रूपमा हामीले ग्रुम गरिराखेका छौँ पछिल्लो पुस्ताको नेताको रूपमा।
जाँदा जाँदै यहाँले झापा 3 का वासीहरूलाई दिन चाहने सन्देश केही छन्?
मैले झापा 3लाई भन्नुपर्दा हामीले 8 वर्ष अगाडि त्यस क्षेत्रको नेतृत्व गर्ने मौका प्राप्त गर्दाखेरि त्यो क्षेत्र नम्बर 3 झापाको कर्णाली भनेर चिनिन्थ्यो। पूर्वाधार विकासका हिसाबले असाध्यै पछाडि परेको ठाउँ थियो। अहिले बिस्तारै अगाडि बढेको छ मात्र होइन, अहिले पूर्वाधार विकासको क्षेत्रमा अभूतपूर्व फड्को मारेको छ। हामीले सबै कामहरू गऱ्यौँ भनेर त भन्दिनँ, गर्नुपर्ने अरू थुप्रै कामहरू बाँकी छन्, तर नराम्रो केही पनि गरेनौँ। अहिले सबै राजनीतिक दल र तिनका नेताहरू बदनाम भइराखेको बेला तपाईँहरूको मत परेको मान्छे, तपाईँहरूको प्रतिनिधि म बेदाग फेरि तपाईँहरूको काख पोल्टामा फर्केर आएको छु। मत दिनुभन्दा अगाडि सोचेर मतदान गर्नुहोला। कुनै लय लयमा आएर अघि मैले भने जस्तो फेसबुक होइन, सामाजिक सञ्जाल, टिकटक, रिल, युट्युब हेरेर धारणा नबनाउनु होला, यति नै अनुरोध गर्छु।
हस्, यहाँले आफ्नो एकदमै धेरै महत्त्वपूर्ण समय ल्याएर हामीलाई दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद सर।
हवस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्देन। उहाँसँग हामीले झापा 3मा उहाँको उम्मेदवारी किन र झापा 3 का बासिन्दाले उहाँलाई नै मत किन हाल्ने भन्ने बारे चर्चा गरेका छौँ। केन्द्रबिन्दु संवाद हेर्दै गर्नुहोला। नमस्कार।